नेपाल मेरो देशलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले म जागिर छोडेर नेपाल 2014मा गएको छु। त्यो जहाज मात्रै के अरे तल डुबेन, संसार सबै डुब्यो, पृथ्वी होल वर्ल्ड नै डुब्यो। पोखरा चाहिँ एउटा सुन्दर नगर, विश्वकै एउटा सुन्दर नगर, पर्यटकीय नगर हो र त्यो नगरमा चाहिँ त्यो सराङको डाँडामा बनाउने मेरो विचार छ।
हजुर।
मैले एउटा उच्च गुणस्तरीय उत्कृष्टको युनिभर्सिटी नेपालमा बनाउनु पर्छ, त्यसले मात्रै देशलाई परिवर्तन गर्छ। नेपालमा 21औं शताब्दीसम्म स्पोर्ट्स साइन्स युनिभर्सिटी पढ्ने ठाउँ नभएको नेपाल मेरो देश आज मलाई धेरै दुःख लाग्यो। क्रिएसन म्युजियम, नोआको म्युजियम, गोर्खा म्युजियम अनि स्पोर्ट्स र खेलाडी र कलाकारको एउटा ठुलो सङ्ग्रहालय बन्ने छ। त्यो भित्र पार्टी फङ्सनसम्म गर्न मिल्ने एउटा मल्टिपर्पज हल हामीले त्यहाँ बनायौँ भने नेपाल देशले नै यसलाई एकदमै के अरे खुसी हुनेछ भन्ने कुरा मैले लागेको छु। धुर्म सुन्तलीले एकदमै प्रयास गरेको म एकदमै आदर गर्छु उहाँलाई। उहाँले त्यत्रो आँट गर्नुभयो, तर कति कुराहरू असफल हुन गएको छ। त्यो एक दिन बन्छ भन्ने कुरा मलाई विश्वास छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार अनि हार्दिक स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, आज हामी नोआको जहाज नेपाल ग्लोबल इन्भेस्टमेन्ट समिट युके के हो, पोखरामा अन्तर्राष्ट्रिय स्तरको मेगा पर्यटकीय आर्क बनाउने तयारीबारे नोआ आर्क नेपाल ग्लोबल इन्भेस्टमेन्ट युकेका संस्थापक ग्रान्ड मास्टर डाक्टर ङमरजुङ गुरुङ आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँहरूले 12 नोभेम्बर 2022 शनिबारका दिन बिहान 10 बजेदेखि 2 बजेसम्म अल्टासटमा एक विशेष कार्यक्रम गर्दै हुनुहुन्छ। यस विषयमा जानकारी र यो प्रोजेक्ट के हो, यो प्रोजेक्टले आम नेपाली, विश्वमा बस्ने नेपालीहरूका लागि के सन्देश दिन्छ, नेपाल सरकारले गर्न सकेको काम अथवा नसकेका यस्ता कामहरू, व्यक्तिगत रूपमा ग्रान्ड मास्टर समेत रहनुभएका पूर्व गोर्खाको हिम्मत कहाँसम्म पुग्छ, यो विषयमा हामीले आज तपाईँहरूलाई विशेष कुराकानी गर्नेछौँ। मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
धन्यवाद सर। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
लन्डन नेपाल न्युजका मेरा आत्मिकी भाइ शिवज्यूलाई मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु।
यहाँहरूले यो नोआ आर्क प्रोजेक्टलाई एउटा विशेष जानकारी र एउटा सेमिनारको कार्यक्रम गर्दै हुनुहुन्छ। नोभेम्बर 12 तारिक अल्डरसटको एम्पायर हलमा बिहान 10 बजेदेखि तपाईँहरूले यो इन्भेस्टमेन्ट सेमिनार भन्नुभएको छ। यो खास के उद्देश्य सहित हो र थोरै तपाईँको बारेमा परिचय गराएर यसको विषयमा बताइदिनुहोस्।
हजुर, मेरो जन्म लमजुङ गिर्लुङमा भएको थियो।
हजुर।
मेरो घर पाखरीकोट। म एउटा टुरो केटा र म 20 वर्षमा ब्रिटिस आर्मीमा भर्ती भएँ।
ओहो।
15 वर्ष सर्भिस गर्यो।
हजुर।
15 वर्ष पछाडि म भिआइपी बडीगार्ड, संसारको मल्टिबिलियनर, संसारको 4 नम्बर धनीदेखि लिएर थुप्रै सेलिब्रिटिजहरू, जस्तै हलिउडको मुभी स्टार जोन बेन अनि फुटबल प्लेयर अनि मिस वर्ल्डदेखि लिएर हाम्रो एनआरएनको अध्यक्ष अनि हाम्रो प्रधानमन्त्रीदेखि लिएर 3 जना मल्टिबिलियनरहरूको मैले भिआइपी बडीगार्ड 15 वर्ष गरिसकेपछि मैले अब म जागिर होइन, जब सिकर होइन, जब क्रिएटर बन्नुपर्छ भनेर मैले रिजाइन गरेर सबै कुरालाई त्यागेर मेरो तपस्या, त्याग र बलिदानसहित नेपाल मेरो देशलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले म जागिर छोडेर नेपाल 2014मा गएको छु।
हजुर। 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 हजुर।
र यसको उद्देश्य चाहिँ म नेपाल मेरो देश र मेरो पासपोर्टले मैले 35-40 वर्ष विदेश जाँदाखेरि अति दुःख पायो र मेरो पैसा संसारमा कतै चलेन र मेरो सर्टिफिकेट, मेरो देशमा पढेको सर्टिफिकेट कतै नचलेको कारणले मेरो आफ्नो आइडेन्टिटी अब बनाउनु पर्छ र मैले चाहिँ देशमा गएर यो कुरा गर्नुपर्छ भनेर म चाहिँ आएँ। र मलाई 2014 सेप्टेम्बर 13 तारिकको दिनमा मलाई नोआको जहाज बनाउने मार्गदर्शन मैले दर्शन पाएँ।
यो नोआको जहाजको विषयमा थोरै बताइदिनुहोस्, त्यसपछि तपाईँको आफ्नो यो प्रोजेक्टको विषयमा जाउँला।
हजुर, जो नोआ भनेको एकजना साधारण व्यक्ति, यो चाहिँ के अरे बाइडेन जस्तो शक्तिशाली मान्छे पनि होइन, मिस वर्ल्ड जस्तो एकदमै ब्युटी पनि होइन, र एकदमै के अरे इलोन मस्क जस्तो धनी व्यक्ति पनि होइन, साधारण तपाईँ र म जस्तो व्यक्ति हो।
हजुर। हजुर। हजुर।
आर्क भनेको जहाज, नोआज आर्क ग्लोबल फ्लड भन्छ संसारमा इङ्ग्लिसमा, नेपालीमा नोआ भन्ने व्यक्ति, जहाज चाहिँ ठुलो जहाज, संसारमा सबैभन्दा पहिले बनेको जहाज, संसारमा सबैभन्दा शक्तिशाली जहाज।
हजुर।
कसरी शक्तिशाली भन्यो भने संसार जलप्रलय भएर होल वर्ल्ड नै डुब्ने बेलामा नोआको जहाज मात्रै माथि गयो। त्यहाँ भएका बाबा आमा र 3 छोरा बुहारी मात्रै त्यो जहाजमा सेभ भएको थियो र त्यहाँ थुप्रै एनिमलहरू थियो र संसारमा बाँचेको प्राणी भनेको उही 8जना व्यक्ति मात्रै नेपाल के अरे मानिस थिए र थुप्रै एनिमल थिए। त्यो जहाज मात्रै के अरे तल डुबेन, संसार सबै डुब्यो, पृथ्वी होल वर्ल्ड नै डुब्यो। र त्यो जहाज चाहिँ हलिउडमा पनि दुईटा मुभी छ, ओस्कार पाएको छ। अहिले 2014मा आएर वैज्ञानिकले यसलाई डिस्कभरी गरेको छ।
हजुर।
यो जहाज चाहिँ 5000 झन्डै 4500 टु 5000 वर्ष अगाडि बनेको र यो चाहिँ एकदमै शक्तिशाली, सबै धर्म, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र वैज्ञानिकले हलिउडले प्रुभ गरेको यो विशाल जहाज बनाउने दर्शन भएपछि म संसारभरि यो नोआको आग भन्ने के हो भन्ने कुरा मैले रिसर्च गरेँ।
हजुर।
8 वर्ष मैले संसारभरि बनेको जहाजहरू America, Netherland, Hong Kong, Korea, Japan र बेलायत यी देशहरूमा बनेको छ यो जहाज, संसारभरि बनेको छ।
हजुर।
तर जहाज बनेको देश चाहिँ अमेरिका, नेदरल्यान्ड र हङकङ हो।
हजुर। अब तपाईँहरूले यो नेपालमा बनाउन लाग्नु भएको छ, नेपालको कुन ठाउँमा तयारी गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ पोखरा चाहिँ एउटा सुन्दर नगर, विश्वकै एउटा सुन्दर नगर, पर्यटकीय नगर हो।
हजुर।
र त्यो नगरमा चाहिँ त्यो सराङको डाँडामा बनाउने मेरो विचार छ।
हजुर।
र त्यहाँ सराङको डाँडामा चाहिँ केबल कार छ, बन्जी जम्प छ, अनि प्याराग्लाइडिङ छ, सनराइज सनसेट भएको र एकदमै सुन्दर हिमाल चाहिँ चारवटा हिमाल चाहिँ एकदमै फेस टु फेस देखिन सक्ने हामीले चाहिँ त्यो
त्यस्तो हाम्रो प्राकृतिक सुन्दर भएको देशमा तपाईँहरूले यो जहाज एउटा म्युजियम लगेर त्यहाँ बनाउँछु भन्दा के चाहिँ हामीले देख्न पाइन्छ भन्ने हो त्यहाँ?
हजुर त्यहाँ मैले चारवटा कम्पनी दर्ता गरेको छ।
हजुर।
नोआको जहाजभित्र चाहिँ चारवटा कम्पनी छ। एउटा स्पोर्ट्स साइन्स युनिभर्सिटी, वर्ल्ड क्लासको एजुकेसन दिने, नेपालको एजुकेसन संसारभरि नचलेको कारणले मैले एउटा उच्च गुणस्तरीय उत्कृष्टको युनिभर्सिटी नेपालमा बनाउनु पर्छ।
हजुर।
त्यसले मात्रै देशलाई परिवर्तन गर्छ। शिक्षा भने एउटा बत्ती हो, शिक्षा भने एउटा ठुलो हतियार भन्दा पनि शक्तिशाली कुरा हो।
हजुर।
त्यस कारणले हाम्रो नेपाल चाहिँ शिक्षाको कमीले गर्दाखेरि अर्कोको जागिर गर्ने, अर्कोको गुलामी गर्ने यस्तो भएको कारणले एउटा स्पोर्ट्स साइन्स युनिभर्सिटी नेपालमा 21औं शताब्दीसम्म स्पोर्ट्स साइन्स युनिभर्सिटी पढ्ने ठाउँ नभएको नेपाल मेरो देश, आज मलाई धेरै दुःख लाग्यो, मेरो हृदय जल्यो, रोयो। त्यस कारणले म नेपालमा यो बनाउनु पर्छ भनेर स्पोर्ट्स साइन्स युनिभर्सिटीमा sports stadium, multipurpose sports stadium त्यो भित्र बन्छ।
हजुर।
र अर्को चाहिँ कम्पनी छ क्रिएसन म्युजियम, नोआको म्युजियम, गोर्खा म्युजियम अनि स्पोर्ट्स र खेलाडी र कलाकारको एउटा ठुलो सङ्ग्रहालय बन्ने छ त्यो भित्र।
हजुर।
त्यहाँ चाहिँ संसारको पर्यटनहरू आउँछ।
कति जति त्यहाँ क्षमता भएको तपाईँहरूले यो संरचना गर्न खोज्नु भएको छ, सोच बनाउनु भएको छ?
मैले त्यसको नाम राखेको छु एभरेस्ट एरिना।
हजुर।
जस्तै युकेमा भन्यो भने O2 arena, Wembley arena भन्छ। हाम्रो देशमा चाहिँ त्यो 1000 आड्ने मात्रै हाम्रो चाहिँ सभागृहहरू, हाम्रो कमलादिहरू छ भने हामीलाई 15,000 मान्छे अट्ने एकदमै वर्ल्ड क्लासको फेसिलिटी भएको O2 एरिना जस्तो हामीले चाहिँ एभरेस्ट एरिना भनेर बनाएको छ।
हजुर। अट्ने। हजुर।
त्यहाँ 15,000 मान्छे एकदमै कम्फोर्टेबलसँग खेलकुदहरू, कला संस्कृतिहरू हेर्न मिल्ने, जस्तै seminar, conference, meeting, banquet, competition, party फङ्सनसम्म गर्न मिल्ने एउटा मल्टिपर्पज हल हामीले त्यहाँ बनायौँ भने नेपाल देशले नै यसलाई एकदमै के अरे खुसी हुनेछ भन्ने कुरा मैले लागेको छु।
हजुर। नेपाल देशको कुरा गर्नुभयो, नेपाल सरकारले गर्न नसकेको काम तपाईँहरू व्यक्तिगत रूपमा यसरी एउटा भनौँ न कार्यक्रम गरेर इन्भेस्टमेन्टमा लगाऊ, पैसा लगाउनुहोस् पछि हुन्छ भनेर भनेका धेरै प्रोजेक्टहरू असफल भएका छन् नि, तपाईँलाई थाहा छ? जस्तै धुर्म सुन्तलीले बनाउन खोजेको रङ्गशाला आज कता भयो?
धन्यवाद।
रङ्गशाला कहाँ छ? खोज्न जानुपर्छ टर्च बालेर।
हजुर
त्यस्तै हुन्छ नि। त्यही भएर विश्वास कसरी कमाउने तपाईँहरूले यो लगानीका लागि?
हजुर, म यही हजुर धन्यवाद। धुर्म सुन्तलीले एकदमै प्रयास गरेको म एकदमै आधार गर्छु उहाँलाई। उहाँले त्यत्रो आँट गर्नुभयो, तर कति कुराहरू असफल हुन गएको छ। त्यो एक दिन बन्छ भन्ने कुरा मलाई विश्वास छ।
हजुर,
कसै न कसै व्यक्तिले, कि सरकारले कि नेपालप्रति माया भएको व्यक्तिले यो कुरा बनाउँछ भन्ने मलाई विश्वास छ। उहाँ एकदमै साहसी व्यक्ति हो।
तपाईँहरूको त्यस्तै प्रोजेक्ट हो कि भन्ने कतिपय लगानीकर्ताहरूलाई जानकारी दिनुहोस्।
हजुर, मेरो पनि जो सिमिलर हो, उहाँको चाहिँ स्पोर्ट्स साइन्स पढ्ने र टुरिज्म, होटेल, रेस्टुरेन्ट, क्याफे चाहिँ थिएन।
हजुर। हजुर।
मेरो चाहिँ उहाँको चाहिँ च्यारिटीबाट बनाउने भयो, मेरो चाहिँ व्यक्तिगत लगानी गरेर मुनाफा लिने खालको एउटा बिजनेसमा लैजाने। किनभने खेलकुद भनेको एउटा पसिना बगाउने मनोरञ्जन गर्ने कुरा होइन। खेलकुद भनेको कला र संस्कृति, खेलाडी, खेलकुद एउटा स्वास्थ्यको लागि, खेलाडी एउटा राष्ट्रको लागि, खेलाडी र कलाकार चाहिँ राष्ट्रको गहना भनेर नेपालमा भन्छन्, गीत गाउँछन्। राष्ट्रपतिज्यूले पनि हाम्रो एउटा माउन्ट एभरेस्ट गेममा चाहिँ भन्नुभएको थियो। तर खेलाडीलाई चाहिँ कुनै पनि सुख सुविधा छैन नेपालमा। त्यस कारणले म नेपाल सरकारलाई एकदमै धन्यवाद र सल्युट गर्न चाहन्छु। ओलम्पिक कमिटीलाई, राष्ट्रिय खेलकुद परिषदलाई, नेपाल सरकारलाई हामीलाई यो अवसर दिनुभयो। उहाँहरूले बनाइदिएको भए हामीलाई यो अवसर हुने थिएन र हामीलाई एकदमै अवसर भयो। हाम्रो चाहिँ एक्लै एकदमै हामीलाई मात्रै एकदमै के अरे मोनोपोली जस्तो भयो। खेलकुद एउटा मल्टी बिलियन डलरको बिजनेस हो।
हजुर।
नेपालको खेलाडीले एउटा फुटबल स्टार, नेसनल प्लेयर, एन्फाको प्लेयरले एक वर्षमा 2-3 लाख कमाउँछ भन्यो भने बाहिरको खेलाडीले 6 अरब रुपियाँ कमाउँछ। अनि एउटा राजेश पायल जस्तो एउटा राम्रो गायककारले एउटा गीतमा 5-6 लाख कमाउँछ भने विदेशको कलाकारले चाहिँ 5-6 मिलियन रुपियाँ कमाउँछ। राजेश हमालज्यूले एउटा फिल्ममा 10-12 लाख रुपियाँ कमाउला, तर आर्नल्डले चाहिँ एउटा फिल्ममा चाहिँ 2 मिलियन कमाउँछ।
हजुर।
यो दुईटाको ग्याप फिलअप ग्याप गर्ने हामी चाहिँ यो यसको पुल बन्नको लागि यसले यो स्पोर्ट्स साइन्स युनिभर्सिटीले खेलकुद र कलाकारहरूको एउटा रगत पसिना, रियल सियन र यो आँसु पुछ्ने काम गर्छ।
हजुर।
यसले ब्रिजिङको काम गर्छ। यसले चाहिँ एकदमै आधुनिकसँग वैज्ञानिक, व्यवस्थित र नयाँ टेक्नोलोजी लगाएर खेलाडी र कलाकारलाई प्रमोट गर्नुपर्छ। कुनै पनि Olympic medal, Asian game medal आकाशबाट खस्दैन।
हजुर।
आकाशबाट भगवान्ले लौ नेपाली गरिब भयो यसलाई एउटा मेडल भनेर खसाउँदैन।
हजुर।
यो हामीले सबै पूर्वाधार भएको खाना, बस्न, पढ्न, ट्रेनिङ सबै सुविधा भएको वर्ल्ड क्लास लेभलको एजुकेसन सेन्टर कलेज युनिभर्सिटी हामीले एउटा कोरियाको एउटा वर्ल्डको टप युनिभर्सिटीसँग एफिलिएसन गरेर वर्ल्ड क्लासको एउटा उच्च गुणस्तरीय उत्कृष्टको एउटा स्पोर्ट्स स्टेडियम एउटा के अरे
पोखरादेखि नजिक सराङकोटको डाँडोमा यो बनाउने तपाईँहरूको सपना छ।
हजुर ज्यू हजुर
कति कति जतिको लगानी हुन्छ, त्यो जग्गाको कति पर्छ, त्यो ठाउँको संरचना कस्तो छ, त्यहाँ तपाईँहरूलाई लगानी गर्नेले पत्याउने जस्तो छ कि, थोरै बताइदिनुहोस्।
हजुर हजुर धन्यवाद।
हजुर।
यो एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर।
त्यो चाहिँ हामीले 22 रोपनी जग्गामा पुरा डिजाइन गरेको छ, नक्सा बनाएको छ, आर्किटेक्चरले, डिजाइनरले 3D बनाएको छ। कस्तो बन्छ भन्ने कुरा हामीले चाहिँ 3D मा पनि देखाएका छौँ।
हजुर।
त्यो चाहिँ एकदमै 22 रोपनी जग्गामा एकदमै जग्गालाई कम गरेर धुर्म सुन्तलीले झन्डै 200 रोपनी जग्गा सरकारको चलायो भने हामीले प्राइभेटली 22 रोपनीमा बनाउने सबै कुरा त्यो जहाजभित्र हुन्छ।
हजुर।
10 रोपनी जग्गामा चाहिँ जहाज मात्रै बन्छ, त्यो विशाल जहाज हो।
हजुर।
र त्यो जहाजभित्र त्यो 22 रोपनी जग्गालाई झन्डै 33 करोड जति पैसा पर्छ। जहाज
त्यहाँ छ, जग्गा छ, अहिले पनि पाइन्छ त्यो जग्गा तपाईँहरूलाई दिनुहुन्छ?
अझ जग्गा छ, हामीले के अरे किन्नेमा तयारी गरेका छौँ।
हजुर।
जग्गाको धनीहरूले चाहिँ हामीलाई चाहिँ
प्रोजेक्ट कहिलेबाट सुरु हुन्छ? अब तपाईँहरू जग्गाको प्रोसेसमा हुनुहुन्छ अहिले होइन?
हजुर हामीले
कति जति लगानी पर्छ त्यसको टोटली बताउनुहोस् जग्गासहित।
हजुर जग्गाको झन्डै 30-35 करोड पर्छ भने पनि 22 रोपनी जग्गाको, र बनाउनको लागि चाहिँ 1 अरब रुपियाँ चाहिँ त्यो जहाज बनाउने र त्यसको सबै के अरे पर्खाल लगाउनेदेखि लिएर सीसीटीभी जोडन गरेर बत्ती सबै कुरा जोड्दाखेरि चाहिँ 1 अरबको चाहिँ जहाज मात्रै बन्छ।
हजुर हजुर। ओहो।
त्यो सबै पूर्वाधार भएको जहाज त्यो भित्र बनेपछि 15,000 मान्छे चाहिँ एरिनामा मात्रै अटाउँछ।
हजुर। 15,000 मान्छे अटाउँछन्। ओहो।
त्यहाँ चाहिँ 7वटा ओलम्पिक गेम खेल्न मिल्ने, Football, basketball, volleyball, badminton, taekwondo, gymnastic, handball इत्यादि ओलम्पिक स्ट्यान्डर्डको गेम खेल्न मिल्छ।
हजुर। हजुर।
र त्यहाँ चाहिँ सबै कुराको सेमिनारहरू गर्न पनि मिल्ने, अल इन वान सबै कुराहरू गर्न मिल्ने, प्रधानमन्त्रीको भाषण पनि गर्न मिल्ने, विदेशको ठुलो ठुलो प्रोग्रामहरू पनि लगेर जान मिल्ने, एउटा नेपाललाई अति नभई नहुने अन्तिम विकल्प पनि भन्न चाहन्छु म।
हजुर। हजुर। हजुर।
यो सपनाको सागरको मैदान हो।
हजुर।
म पैसा भएर पनि होइन, म एकदमै ब्रिलियन्ट मान्छे भएर पनि होइन, तर नेपाल देखेर, नेपालको खेलाडी र कलाकारको दुःख देखेर यो बनाउनु पर्छ भनेर म सम्पूर्ण 3 करोड नेपालीहरूलाई म बिन्ती गर्दछु। यहाँ चाहिँ हामी सबै हातेमालो गरेर यो प्रोजेक्टमा जोड्यौँ, एकदमै फाइदा हुन्छ। यसले मान्छेलाई नाम दाम र स्वर्गमा इनाम हुन्छ। यसले चाहिँ एकदमै छिटो रिटर्निज हुन्छ।
हजुर।
झन्डै 3 वर्ष 4 वर्षमा चाहिँ यसको सबै के अरे लगानीहरू उठ्छ।
उठ्छ।
सस्टेनेबल डेभलपमेन्ट भन्छ, यसले दीर्घकालीन फाइदा गर्छ।
हजुर।
र
यसमा कति जतिले तपाईँहरूको परिकल्पना अनुसार कति जतिले रोजगारी पनि पाउँछ, कति जति त्यहाँ चाहिँ वर्करहरू चाहिन्छ, कस्तो चाहिने इन्जिनियरले बनाउँछ यो, कहाँ छन् इन्जिनियर, यस्ता तपाईँले कल्पना गरेको चिज बनाउने थोरै बताइदिनुहोस् अनि त्यसपछि हामी।
धन्यवाद। हजुर हजुर, यो बनाउनको लागि हाम्रो नेपालको इन्जिनियरले जहाज बनाएको छैन र उनीहरूलाई धेरै गाह्रो परेको कारणले मैले कोरियाको इन्जिनियर, अमेरिकन इन्जिनियरहरूलाई गुहारेर यो जहाजको 3D पनि बनाएको छु।
हजुर। हजुर।
नेपालको इन्जिनियरहरूसँग मिलेर बनाएको छ।
हजुर।
यसलाई बनाउनको लागि एउटा EMI भन्ने वर्ल्डको एउटा ठुलो संस्थाले हामी नेपाललाई इन्जिनियरिङ काममा चाहिँ हामी फ्रीमा गरिदिन्छौँ भनेर उनीहरूले प्रतिबद्धता गरेको छ।
हजुर। हजुर।
र यो चाहिँ एकदमै के अरे अरूले नसुनेको, यो चाहिँ ब्रिटिस एयरवेज जस्तो, कतार एयरवेज जस्तो जहाज होइन।
हजुर।
यो चाहिँ एकदमै के अरे शुद्ध र पवित्र उद्देश्यले बनाइएको जहाज हो र एकदमै शक्तिशाली जहाज हो।
जहाज। हजुर।
यो चाहिँ पानीले पनि डुबाउन नसकेको, पहिलेको ग्लोबल फ्लडमा आगोले पनि खान सक्दैन। अबको दिन चाहिँ महासङ्कटको दिन आउँदैछ र अब चाहिँ ग्लोबल वार्मिङ वैज्ञानिकहरूले भनेको छ र सबै धर्मशास्त्रहरूले पनि भनेको छ।
हजुर।
अब चाहिँ संसार चाहिँ स्वर्ग चाहिँ आगोले भस्म हुनेछ, पृथ्वी आगोले भस्म हुनेछ भनेको छ। र अबको दिन चाहिँ संसार सबै आगोले भस्म हुनेछ भनेर मलाई यो चेतावनी दिनु भनेर पनि मलाई भनेको छ। म संसारलाई 3 करोड जनतालाई होइन, संसारलाई यो चेतावनी पनि दिन आएको। अहिले तपाईँले संसार
होइन, संसार भस्म हुन्छ भनेर भन्न मिल्छ भने?
मैले भने, मलाई भन्नलाई यो दर्शन मैले पाएको, त्यस कारणले मैले भने यो सत्य कुरा हो।
हजुर।
म यो विश्वास दिलाउन चाहन्छु, म भरोसा गर्छु र म आशा गर्दछु।
हजुर।
मैले यो भन्नको लागि म 100% विश्वास गर्छु।
त्यसो भए हामीले यति बिहान बेलुका दैनिकी र यत्र यत्र प्रोजेक्ट किन बनाउनु पर्यो त? त्यसो भए तपाईँको भनाइ अनुसार त मिलेन नि कुरो।
हजुर, तर त्यो भित्र पस्यो भने सेभ हुन्छ, तर अहिले हुन्छ भन्ने कुरा होइन, कहिले हुन्छ थाहा छैन, तर हुनलाई आउँछ।
हजुर। हजुर।
105,000 वर्ष अगाडि पनि नोआले त्यसै भनेको थियो, अब जलप्रलय हुन्छ, संसार जलप्रलय भएर सबै डुब्छ भन्दाखेरि सबैले महापागल भनेको थिए। तपाईँले पनि अहिले मलाई जतिले सुन्नेहरूले यो महापागल भन्दैछ, यो महापागल कुरा नै हो।
हजुर। हजुर।
यो अबको दिन तपाईँले वैज्ञानिक हिसाबले हेऱ्यो भने ग्लोबल वार्मिङ छ। म हिजो अस्ति अमेरिका गएर आएको थियो, भुइँको झारहरू सबै डढेको छ, गाडीभित्र पस्नै नसकिने आगोमा पसे जस्तो थियो।
हजुर।
संसार ग्लोबल वार्मिङ छ।
हजुर।
यो अब आगोले भस्म हुने भन्ने कुरा चाहिँ वैज्ञानिकहरूको विचार अनुसार पनि छ र यो धर्मशास्त्रहरूमा पनि सबै धर्मले पनि यसलाई अप्रुभ गरेको कुरा हो, कुनै पनि एउटा धर्मले होइन। मैले अघि नै भने बहुजाति र बहुधार्मिक भनेको यो चाहिँ के अरे कुरानमा पनि लेखेको छ, तोरामा पनि लेखेको छ, बाइबलमा पनि लेखेको छ, गीतामा पनि लेखेको छ।
हजुर। हजुर।
त्यस कारणले वैज्ञानिकले प्रुभ गरिसक्यो, 2014 सालमा नोआको जहाज फेला पार्यो, यो चाहिँ डिस्कभरी भइसक्यो, यो चाहिँ सत्य कुरा हो।
हजुर।
हामी चाहिँ अब खालि विश्वास र सत्यको कुरामा हिँड्नुपर्छ। आज संसार हेऱ्यो भने संसार चाहिँ एकदमै हत्या, हिंसा, बलात्कार, एक आपसमा जाति जातिको बिचमा लडाइँ, धर्म धर्मको बिचमा लडाइँ, देश देशको बिचमा लडाइँ भइरहेको छ।
हजुर।
किनभने एकले अर्कालाई क्षमा गर्न सक्दैन, एकले अर्कालाई प्रेम गर्न सक्दैन, आफै मात्रै माथि जाने।
हजुर।
धनी र गरिबको बिचमा धेरै ग्याप छ, बलियो र गरिबको के अरे कमजोरीको बिचमा ग्याप छ। र त्यस कारणले गर्दाखेरि हामी चाहिँ एक आपसमा प्रेममा नेपाललाई एउटा सुखी समृद्धि नेपाल बनाउनुपर्छ। नेपाल हाम्रो देश, एक फेरको नेपाली सधैँको नेपाली भन्छ।
हजुर।
र त्यो गेम चाहिँ त्यो भित्र यस्तो गेम हुन्छ, 9वटा ओलम्पिक गेम हुन्छ, राष्ट्रपति कप, प्रधानमन्त्री कप, NRN cup, 7वटा प्रदेशको मुख्यमन्त्री र मेयरको कप पनि त्यहाँ हुन्छ। त्यो सबै गेम चाहिँ एभ्री महिनामा हुन्छ।
हजुर।
त्यसैले नेपालमा चाहिँ एकदमै टुरिस्ट, खेलकुदको टुरिस्ट, म्युजियम भनेको एउटा यस्तो ठुलो बिजनेस हो।
हजुर।
अहिले अक्सफोर्ड युनिभर्सिटीले, हार्वर्ड युनिभर्सिटीले पनि म्युजियम भनेको चाहिँ एउटा म्युजियम प्रेन्योर रे।
हजुर।
एक दिनमा तपाईँले हेऱ्यो भने पशुपतिमा 3-4 हजार टुरिस्टहरू, धार्मिक टुरिस्ट आएछन्। यो त सबै धर्मले मान्ने, सबै जातिले मान्ने, विश्वले मान्ने कुरा त यो त 4-5 हजार होइन।
हजुर।
यहाँ चाहिँ नोआको आग अमेरिकामा एक वर्षमा 1 मिलियन मान्छे हेर्न आएको छ। युकेमा चाहिँ केही वर्षमा मात्रै 57 करोड मिलियन मान्छेले हेऱ्यो अरे।
हजुर।
नेपाल, चाइना र इन्डियाको बिचमा भएको त्यत्रो ठुलो देशको बिचमा भएको जहाज चाहिँ साउथ एसियाको एउटा ल्यान्डमार्क हो। त्यो जहाज हेर्न चाहिँ चाइना, इन्डिया, पाकिस्तानमा नभएको जहाज, नेपालको पहिलो जहाज, विश्वको इतिहास बोकेको जहाज हेर्न करोडौँ होइन अरबौँ मान्छे आउनेछन्। नेपालमा भिसा, एयर टिकट र होटेल, रेस्टुरेन्ट सबैले एकदमै मुनाफा गर्नेछन्। नेपालीहरू चाहिँ संसारकै धनी देश हुनुपर्छ भन्ने कुरा छ। हाम्रो मानसिकतालाई चेन्ज गर्नु पर्यो, सकारात्मक सोच, उद्यमी बन्नु पर्यो, राइज एन्टरप्रेन्योर भनेर मैले चाहिँ यो बिजनेसको थिम पनि राखेको छ।
हजुर। हजुर। अब यो ड्रिम हो, एउटा सपना तपाईँले देख्नु भएको छ होइन?
ड्रिम, सपना। हजुर,
अब यो सपना पुरा होस् भन्ने हाम्रो तपाईँलाई शुभकामना छ। तर कतिपय लगानीकर्ताहरूका लागि तपाईँहरूले यो 12 नोभेम्बर अल्ट्रासटमा एउटा विशेष इभेन्ट गर्दै हुनुहुन्छ होइन, जानकारीका लागि, र हामी के गर्छौँ भनेर बताउँदै हुनुहुन्छ।
धन्यवाद। हजुर
खास आइतबार, सरी शनिबार चाहिँ के चाहिँ हुन्छ भनेर आम दर्शकहरू तपाईँहरूलाई भेट्न आउने अल्ट्रासटमा।
ज्यू, मैले सबै कुरा अहिले भन्दिनँ, त्यो दिनमा सबै कुरा प्रष्टसँग भन्ने छ।
हजुर,
त्यो दिनमा
थोरै चाहिँ नि तपाईँको लगानी गर्न मन मानसिकता बनाउने अहिले यो कार्यक्रम हेरेर उद्यमीहरूलाई।
इच्छुक हुने व्यक्तिहरू, उद्यमी बन्ने व्यक्तिहरूलाई उहाँहरूलाई स्वागत छ। हामी नेपाली अब अर्कोको दास बन्ने होइन। हाम्रो नेपालमा थुप्रै अवसरहरू छ, चुनौती धेरै छ।
तर हामीसँग यत्रो पैसा स्टक गर्ने पैसा छैन नि, एक ठाउँ लगेर त्यत्रो चाहिँ नि सपनामा पैसा खन्याउने।
हजुर
हामीलाई त अब डे बाई डे इन्कम चाहिन्छ। आज लगानी गर्यो साँझ के खाने भन्ने नेपालीहरूको एक खालको स्तर छ हामीसँग होइन?
हजुर
त्यत्रो ठुलो इन्भेस्ट कहाँबाट गर्ने, त्यो थोरै बताइदिनुहोस्।
हजुर, त्यो ओन्ली गोर्खाहरूले मात्रै 51 लाख रुपियाँको दरले लगानी गरे पनि पुग्ने कुरा हो।
हजुर हो, सहज कसरी हुन्छ र तपाईँको?
सबैले लगानी गरे भने यो यसलाई चाहिँ यसले अब मिनिमम किता भनेको 1 लाखको एक किता हो, एक सेयरको 5 लाख। जुन मान्छेले भेन्चर क्यापिटल इन्भेस्टर, एन्जल इन्भेस्टरहरूले 10 करोड 11 करोड पनि लगाउन सक्छ। उनीहरू चाहिँ मेन बोर्ड मेम्बरमा बन्न सक्छ र उनीहरूले चाहिँ युनिभर्सिटी चलाउन सक्छ, म्युजियम चलाउन सक्छ, होटेल चलाउन सक्छ। त्यहाँ थुप्रै बिजनेसहरू छ, त्यहाँ एउटा बिजनेस छैन, त्यहाँ चाहिँ मल्टिपर्पज छ।
हजुर।
हामीसँग एग्रो टुरिज्म पनि छ। हामीसँग 100 रोपनी जग्गा पोखरादेखि अलिकति माथि गाउँमा, मेरो गाउँमा छ र त्यो भित्र एग्रो टुरिज्म पनि छ। किनभने हामी एग्रो टुरिज्म, हाम्रो जग्गा जमिन घरहरू सबै बाँझो भयो र मेरो पुर्खौली सम्पत्तिको झन्डै 80-90 रोपनी जग्गा हाम्रो दाजुभाइको जग्गा थियो र त्यो जग्गामा चाहिँ मैले एग्रो टुरिज्म अहिले लोकल कुखुरा झन्डै 1500हरू लोकल कुखुरा पालिरहेको छ र बाख्रा 100, माछा ठुलो फार्म बनाउने र हामीले सागसब्जी, फलफुल, जडीबुटी खेतीपाती गरेर नोआको जहाजमा एकदमै अर्ग्यानिक, लोकल, नेचुरल र त्यो एकदमै फ्रेस कुरा खुलाएर खेलाडीहरूलाई एकदमै बलियो बनाएर।
हजुर। हजुर। यो सपनामा छौँ।
हजुर, सपना।
हजुर, यो पुरा हुन्छ हुन्न त्यो तपाईँको समयले देखाउँछ।
हजुर हो,
लगानी गर्छ गर्दैन लगानीकर्ताले। तपाईँ एक्लै लगेर आफ्नो घरमा घरै बनाउन त यहाँ इँटा सिमेन्ट छड किन्नलाई धेरै समस्या छ।
हजुर हो सर।
रङ्गशाला बनेन, धेरै नकारात्मक कमेन्टहरू आए, मान्छेले विश्वास कसरी गर्ने तपाईँलाई?
आयो। हजुर त्यो त हाम्रो देशको कन्सेप्टमा के भयो भने हजुर
तपाईँ पूर्व लाउरे, तपाईँले त्यत्रो चाहिने आफूले ग्रान्ड मास्टरको चाहिने एउटा तकमा लिएर एउटा आफ्नो राम्रो परिचय बनाउनु भएको ङमरजङ गुरुङ भनेर चाहिने मास्टरको नामले चिनिने व्यक्तिलाई यसले चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो बाटोमा लग्यो भने के गर्नुहुन्छ?
हजुर मलाई एकदमै विश्वास छ, किनभने सबै नेपालीहरूले लगानी गर्छ भन्ने कुरा विश्वास छ। किनभने यो एकदमै हामीले राम्रो कुरामा इन्भेस्टमेन्ट गर्दैछौँ।
हजुर।
एउटा देशलाई चाहिने कुरा र खेलाडी र कलाकारलाई र देशलाई नभई नहुने कुरा यो बनाएको कारणले यो एकदमै फाइदाजनक छ। यसले चाहिँ एकदमै निडलाई पुरा गर्छ र यसले एकदमै आम्दानी गर्छ। तपाईँ स्विमिङ पुलमा एकचोटि डुब्ने बित्तिकै 400 रुपियाँ आइहाल्यो।
हजुर, धेरै साथीहरूले अहिले लाइभ हेरिरहनु भएको छ, रेकर्डेडमा युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँ स्पोर्ट्समा हजुर जो हेर्न सक्छ।
सत्य सत्य कुरा गर्नुहोस्।
यो चाहिँ तपाईँ एकचोटि त्यो के अरे म्युजियम हेर्न जाने बित्तिकै 500 रुपियाँ तिर्नुपर्छ। एक दिनमा के अरे 3000 3500 आयो भने 20-25 लाख चाहिँ म्युजियमको टिकटबाट मात्रै आउँछ। अनि त्यो स्पोर्ट्सको जस्तै नेपालीहरू अहिले 1 लाख जति विदेशीमा पढ्न गइरहेका छन्, हामीले विदेश पढ्न जान नपरोस् भनेर नेपालमै ग्लोबल युनिभर्सिटी को सर्टिफिकेट नेपालमै दिन्छौँ र झन्डै 1000 जनालाई विदेश जानबाट रोक्छौँ।
हजुर।
र त्यो नेपालीले बाहिरतिर 40-50 लाख खर्च गर्छ भने नेपालमा 35 लाखमा नै उसले डिग्री पिएचडी लिन सक्छ, उसले विदेशकै डिग्री लिन्छ।
त्यो त बन्ने सपना पछि हो, तर बनाउनलाई श्रम, पैसा, यो चाहिँ नि सबै चिज कसरी जुटाउने थोरै चाहिँ नि तपाईँलाई समस्या पर्छ कि भन्ने हाम्रो प्रश्न।
हजुर हो,
हजुर।
हजुर मलाई एकदमै विश्वास छ।
हजुर,
मसँग पनि धनी भएर होइन, मैले पनि आफ्नो
यो तपाईँले पैसा कमाउनका लागि अथवा नाम कमाउनका लागि एउटा पूर्व लाउरे के को लागि गर्दै हुनुहुन्छ नि?
हजुर यो देशको हितको लागि राष्ट्रलाई प्रेम गरेको कारणले हो। यो एकदमै मुनाफा हुने बिजनेस।
हजुर।
म मल्टी बिलियनरको बिजनेसको उनीहरूसँग काम गर्दाखेरि बिजनेस भनेको राम्रो कुरा रहेछ र हामी चाहिँ बिजनेस गर्नुपर्छ र एकदमै गुड बिजनेस, अरूले नगरेको 0 to 1 भन्ने एकजना वैज्ञानिकको कुरालाई मैले सुनेको छु।
हजुर।
हामी चाहिँ अरूको मात्रै कपी गर्छौँ, अरूले जे गरेछ त्यही मात्रै गर्छौँ।
हजुर।
हामी त्यस्तो खालको होइन, हामी एउटा नयाँ कुरालाई अनुसन्धान गरेर नयाँ कुरा इन्भेन्सन, नयाँ कुरा क्रिएसन गर्ने, नयाँ कुरालाई हामीले उत्पादन गर्यो भने हाम्रो बिजनेस एकदमै सेफ छ। हामी एकदमै हाम्रो 0 to 1 भनेको एउटै मात्रै हाम्रो बिजनेस छ। हामी अरूसँग कम्पिटिसन गर्नु पर्दैन। हाम्रो 1 लाख मान्छे बाहिर पढेछ भने हामीलाई 1000 मात्रै चाहिन्छ र हामीलाई यसको बिजनेस राम्रो छ।
हजुर,
अहिले पैसा कसरी उठाउने भन्ने कुरा चाहिँ अहिलेको अहिले त एउटा सुन्तला रोपे पनि 3-4 वर्ष लाग्छ।
लाग्छ।
हाम्रो नेपालीको सोचमा अहिले भात पकाएर अहिले भर्खरै कमाइ गरिहाल्ने भन्ने एउटा छोटो विचार छ। एउटा जग्गा किनेर बेच्नलाई पनि समय लाग्छ नि।
हजुर, अब कति वर्षमा यो तयार हुन्छ भन्ने कल्पना छ यहाँहरूको?
यो त सबै कुरा भएको हो। यो जहाज बनाउने चाहिँ विदेशमा चाहिँ यो रियल जहाज बनाउने चाहिँ 2 वर्षभित्रमा सकाएर पनि रनिङ गरेको छ अमेरिकाले।
हजुर। हजुर।
यो एकदमै पुरै प्यानलहरूले बनाउने हो, एकदमै छिटो बन्छ। यो त प्यानलै प्यानल सबै लगाएर स्क्रू लगाइदिएपछि फलाम र प्यानलले बन्ने कुरा हो।
हजुर।
यो चाहिँ जहाज बन्ने कुराले स्टेडियम चाहिँ सबै खाली हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै 2 वर्षमा त्यो जहाज बन्छ यदि हामीले पैसा सङ्कलन गर्न सक्यौँ भने। र धेरै मान्छेले यो प्रोजेक्टलाई मन परेको छ।
हजुर।
तर मैले गरिब नेपालीहरूलाई सबैलाई सेयर दिने, अब विदेशबाट फर्किनेहरूलाई नेपालमा केही गर्नुपर्छ, हामीले सिकेको 40 वर्ष 30-35 वर्ष विदेशमा सिकेको ज्ञान, सिप, पुँजी र अनुभव लगाएर नेपाललाई चाहिँ एउटा विकास गर्ने एउटा कुरा हो। र नेपालीसँग पैसा छ, तर हामीले कुनै पनि सबै कुरा बाहिरबाट ल्याउने, एउटा गाडी चाहिँ 40 लाख पर्ने विदेशमा पर्ने गाडी नेपालमा 2 करोडमा चढ्नु राख्नु परिरहेछ। त्यस कारणले हामीले आफैले उत्पादन गर्नुपर्छ। इन्भेन्सन गर्यो भने हामीले संसारभरि बेच्न सक्यो भने हामीलाई फाइदा हुन्छ। त्यस कारणले चाहिँ हामीसँग धेरै डक्टरहरू, विदेशमा पढेको, स्पोर्ट्स साइन्स पढेको वैज्ञानिकहरू, बिजनेस आइडिया भएको एकदमै ती व्यक्तिहरू हामीसँग जोडिएको छ र धेरै सेलिब्रिटिजहरू, एक्स्ट्रा अर्डिनरी व्यक्तिहरू, डक्टरहरू, प्रोफेसरहरू हामीसँग, कपिल पौडेलहरू, डाक्टर अच्युतम लामिछानेहरू जोडिएको छ।
हजुर हजुर हजुर।
अनि अरू व्यक्तिहरू पनि 3 टाइम्स गिनेस रेकर्ड हान्ने व्यक्तिहरू पनि हामीसँग, सबै हामीसँग जोडिन्छु भनेर धेरैले भनेको छ।
अब युकेबाटै सुरु गर्नु भएको छ होइन?
मलाई विश्वास छ। ज्यू
12 तारिकमा तपाईँहरूको सबै कुराहरू त्यहाँ सार्वजनिक गर्नुहुन्छ होइन?
हजुर, सबै कुरा त्यो दिनमा क्लियर भन्छु। अहिले त मैले केही पनि भन्दिनँ, किनभने त्यो दिनमा म अरूहरूलाई क्लियरसँग भन्नको लागि सबैलाई म चुलो निम्तो जसो बेलायतीवासी मेरो सम्पूर्ण दाजुभाइ, मेरो इष्टमित्रहरू, खेलकुद प्रेमी, देशप्रेमी, राष्ट्रभक्तिहरूलाई म यहाँ आइदिनुहोस्, सुनिदिनुहोस्, बुझिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लगानी गरिदिनुहोस् भनेर मैले चाहिँ एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
यो कुनै नाचेर फङ्सन गरेको कुरा होइन।
हजुर
हामी त्यसरी नै जिन्दगी गयो, हाम्रो भाइ छोरालाई पनि त्यसरी नै गाइडिङ गर्ने भयो। हामी उद्यमी बनौँ, हामी एउटा मल्टिबिलियनर बन्नुपर्छ भन्ने। र यो 5000 वर्षसम्म पछाडिसम्म पनि यसको इतिहास रहनेछ। म्युजियम भनेको आमा र बाबाको सम्झनामा बनाउने कुरा हो भनेर मैले चाहिँ दुबईको एउटा के अरे रोयल फ्यामिलीले अहिले ठुलो म्युजियम बनाएको छ, त्यहाँबाट सिकेको यो।
हजुर। अब यसमा कति जति साथीहरूको जोडी सक्नु भएको छ तपाईँहरू सर्कलमा, यसको ग्रुप कति जतिको बनिसक्यो?
हजुर, एकचोटि Pokhara Korea returnees, Nepal returnees भन्ने एउटा कास्कीको एउटा टिमले यस्तो के अरे बिजनेसको सेमिनारमा मलाई पनि 10 मिनट बोल्ने मौका दिएको थियो।
हजुर
त्यतिखेर मैले 10 मिनट जति बोल्दाखेरि यो मैले अर्गनाइज गरेको प्रोग्राम होइन, त्यतिखेर चाहिँ 35-30 जना मान्छेले लगानी गर्छु भनेर प्लेज गरेको छ।
हजुर
कसैले 1-2 लाख, कसैले 50 लाख, त्यो चाहिँ प्लेज गरेर राखेको छ। किनभने हामीले त्यतिखेर पुरै ब्याङ्क एकाउन्टहरू खोलाइसकेको थिएन। जब हामी जग्गा किन्छौँ, किन्ने बेला हुन्छ त्यतिखेर उठाउने भनेर अब चाहिँ जग्गा किन्ने बेला आयो। तपाईँले लगानी गरेको पैसा चाहिँ हामीले चाहिँ त्यो कम्पनीको ब्याङ्कमा, हामीसँग 4वटा कम्पनी छ, एउटा इन्भेस्टमेन्ट कम्पनी युकेमा छ, 3वटा कम्पनी नेपालमा छ। इन्भेस्टमेन्ट कम्पनीमा पैसा चाहिँ तपाईँले लगानी गर्नु भएपछि ब्याङ्कमा कम्पनीको नाममा जान्छ, व्यक्तिको नाममा जाँदैन।
हजुर
त्यो चाहिँ एकदमै सही व्यक्तिहरूले चाहिँ 3-4 जनाले मात्रै निकाल्न पाइन्छ र त्यो चाहिँ जग्गामा इन्भेस्टमेन्ट गर्छ।
हजुर
पहिले चाहिँ फाउन्डरहरूले चाहिँ त्यो 30-35 करोडको जग्गामा चाहिँ त्यो पहिले जग्गामा लगानी गर्छ।
हजुर।
त्यो पैसा कसैको व्यक्तिगतसँग जाने होइन, जग्गामा जान्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै राम्रो टुरिज्मको जग्गामा जाने छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो नोआको जहाजको तपाईँहरूको यो कन्सेप्ट का बारेमा अझै केही जानकारी गराउनु पर्ने हाम्रो मिडिया मार्फत केही छ, अथवा 12 तारिक सटरडेका लागि के अपिल गर्न चाहनुहुन्छ?
हजुर, यो एकदमै युनिक कुरा हो, एकदमै ओ my God भन्ने कुरा हो यो चाहिँ। र एकदमै के अरे नौलो कुरा, नसुनेको, नदेखेको र कल्पना नगरेको कुरा। त्यो जहाज तपाईँहरूले हेर्न आउनुहोस्, बुझ्नुहोस् र हामी एक दिन चाहिँ त्यो आगोले भस्म हुन नपरोस् भनेर पनि म भन्न चाहन्छु। यो चाहिँ ठुलो बिजनेस हो, यो चाहिँ विश्वको इतिहासको बिजनेस हो।
हजुर
त्यस कारणले चाहिँ सम्पूर्णलाई म एकदमै विश्वासको साथमा एकदमै आत्मविश्वास, भरोसा र आशा गर्न चाहन्छु। यहाँहरूले चाहिँ आइदिनु हुनेछ र एकदमै त्यो दिनमा प्रश्नहरू गर्न सक्ने हुनेछ लगानीकर्ताले। म कसरी डुब्दैन भन्ने कुरा म एकदमै प्रष्टसँग भन्न चाहन्छु। मसँग 100% कन्फिडेन्स छ र मैले पनि मसँग भएको घर, जग्गा, जमिन, गाडी, सुन चाँदी सबै बेचेर यो युकेको जस्तो एउटा लग्जरी लाइफलाई त्यागेर, परिवारहरूलाई छोडेर मैले चाहिँ एउटा नेपालमा गाउँघरतिर सबै ठाउँमा दुःख पाएर संसारभरि हिँडिराखेका छौँ।
हजुर हजुर
यो हाम्रो देशलाई बनाउनु पर्दछ। म र मेरो परिवार, मेरो जाति, मेरो धर्मलाई होइन, मेरो देशको लागि केही गर्छु भनेर अगाडि बढेको छु। मैले जीवनमा पनि धेरै राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा धेरै खेलकुदहरू, रेफ्री, कोच, जुरीहरू गरेँ र अब चाहिँ अब आउने जेनेरेसनको लागि एउटा पूर्वाधार, एउटा प्लेटफर्म बनाइदिनुपर्छ र उनीहरूले भोलिको दिनमा मेडल ल्याउने छ भन्ने कुरालाई म विश्वास दिन चाहन्छु। र नेपालको झन्डा फरफराउने खेलाडी र कलाकारलाई म हामीसँग जोडिनुको लागि एकदमै अनुरोध गर्न चाहन्छु। उनीहरूको आँसु पुछ्ने काम हुनेछ भनेर म सम्पूर्ण 3 करोड जनतालाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। धन्यवाद।
हजुर, अब नोआको जहाज नेपालमा बन्नेछ।
हजुर।
सराङकोटमा।
हजुर।
अब तपाईँहरू युकेबाट यो एउटा विशेष मेगा प्रोजेक्टका लागि तयारी कार्यक्रम गर्दै हुनुहुन्छ।
ज्यू।
यो इभेन्ट 12 तारिक शनिबार 10 बजेदेखि 2 बजेसम्म अल्ट्रासटमा जान्नका लागि, बुझ्नका लागि र लगानीका लागि आफ्नो सिट सुरक्षित गर्नका लागि सबै युकेवासीहरूका लागि हामी पनि तपाईँहरूको कार्यक्रम सफल होस् भन्ने भन्न चाहन्छौँ।
10 बजेदेखि।
अब ग्रान्ड मास्टर पनि हुनुहुन्छ तपाईँ, एक खालको एउटा खेलाडी र डाक्टर साहब हुनुहुन्छ, यो कार्यक्रम सफल होस् भन्न चाहन्छौँ। अब हामी आम दर्शक श्रोताहरूलाई पनि यो कार्यक्रममा हेरेर उपस्थित भएर यस कार्यक्रमबारे बुझिदिनुहोस् र नेपालमा पर्यटनका लागि एउटा व्यापक चाहिँ नि ठुलो मेगा प्रोजेक्ट लिएर चाहिँ 15,000 भन्दा बढी मान्छे ओटो एरिना भन्दा एउटा ऐतिहासिक भनौँ न त्यस्तो बनाउन खोज्नु भएको छ। यहाँहरूलाई शुभकामना छ। Thank you so much.
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।